लेदो चटपटे बनाउन गइरहेछौँ आज हामी।
हजुर।
निकाल त पैसा,
भाउ।
छैन पैसा। नमस्ते साथीहरू, आजको नयाँ भ्लगमा स्वागत छ। नयाँ भिडियोमा आज चाहिँ म आफ्नो दुध लिएर आइसकेँ। मर्निङ टाइममा एकदमै शरीर हिजो घुमेको कारण थकित भएको छ। हेर्नुहोस् बादल पुरै लागेको छैन, क्लियर छ। लिएर आएँ।
आइरहेछ त। आइरहेछ त।
दुध आएछ। हामी रोटी नास्ता बनाएर खान्छौँ। अब के के भन्दैछ?
अन्डा पनि बोइल अन्डा बोइल गर।
अन्डा नास्ता फरेट हो, फरेट नास्ता खाइसकेँ मैले, अब फरेट खाँदैछु। यति ठुलो दाना छ, यस्तो मिठो कि कुरै छोड्नु। अब चाहिँ हामीहरू खानातिर जान्छौँ, खाना खान्छौँ। मम्मीको खुट्टा दुखेको अवस्था होइन मम्मी?
लास्टै दुखो क्या छोरो, यो के भएको हो नि थाहा छैन।
सानामा मम्मीले हामीलाई खुट्टा मारिदिनु भयो, अब हाम्रो पालो मम्मीको खुट्टा मार्ने, हात खुट्टा बिरामी भएको बेला हेर्ने, होइन मम्मी बाबा?
हो के रे, अब ज्ञानी छोराहरूको काम हो के रे।
आज्ञाकारी छोरा भएपछि मालिस गर्न पनि पर्यो।
कोरियादेखि काम गर्न छोडेर छोरो आएर यहाँ मालिस गरिरहेछ।
पानी पऱ्यो बाहिर यस्तो धेरै, हेर्नु त, बरु भिडियो नबनाए पनि हुन्थ्यो बाबाले। भिडियो बनाइहाल्नु भयो। त्यस्तै हजुरहरू पनि बा आमालाई सेवा गर्नुहोला भन्न चाहन्छु। भिडियोको लागि मात्रै होइन, मनदेखि नै
धन्यवाद छोरोले त्यति भनिदिएकोमा पनि।
नै गर्छन् मेरा छोराहरू त ज्ञानी छन्, त्यस्तो भगवान् जस्तो छन् मेरा छोराहरू।
बाबा आमालाई भगवान स्वरूप मान्न पर्छ, हेला कहिले गर्नुहुन्न भन्ने लाग्छ मलाई चाहिँ।
मलाई
मन मुटुकदेखि नै माया गर्नु भनेको धेरै राम्रो हो।
मम्मीको हात पनि दुखेको छ, बुढी भइसक्नुभयो मम्मी। हामी सानो हुने बेला,
किचनको टाइल घोटेर नि छोरो फोहोर भएको थियो, आज कस्तो
त्यही त, हामी सानो हुने बेला हाम्रा हात खुँडाहरू दुखे बेला मम्मीले कसरी मालिस गरिदिन्थ्यो तेल लगाएर नुहाउने बेला याद छ क्या मलाई? हामी
पिटी पिटी है।
नुहाउने बेला नुहाएर आउने भयो अनि तेल लगाइदिन्थ्यो,
नै त्यसले त मिच्न दिन्थ्यो, बरु दादाले मिच्न नदिकन त्यसलाई पिट्ने
पिट्नुहुन्थ्यो।
पिट्ने रुन्थ्यो, अनि त्यही बेला मारिदिन्थ्यो कि चाले भयो।
ल बन्द। सेवा नै धर्म हो। बाबुआमालाई नै भगवान मान्नुहोस्, खुट्टा मार्नुपर्छ, सबै कुरा गर्नुपर्छ, मनदेखि मान्नुपर्छ। बुवा आमालाई चाहिँ हेला गर्नुहुन्न। अहिलेको समयमा चाहिँ बुवा आमालाई एकदमै हेला गरेर वृद्धाश्रम पनि पठाएका छन्। अनि अब बुवा आमाको पनि कर्तव्य हुन्छ आफ्नो छोराछोरीले त्यो सबै कुराहरू म्यानेज गर्ने, त्यो चाहिँ एकदमै राम्रो भइरहेको छ भन्दै
हुन्छ हुन्छ,
अज्ञानी छोराले वृद्धासन, ज्ञानी छोराले विदेशतिर घुमाउँछन्, त्यहीमा फरक छ।
ल धन्यवाद।
विदेश घुमाउँछन्, आफ्नो भगवान्को दरबार दिन्छन् बाआमालाई।
सुर्खेतमा भयानक पानी परिसकेको छ। अब मौसम एकदमै तलासय भएको छ, तालै ताल भएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी चाहिँ माथि जान्छौँ, छतमा के भइरहेको छ, खाना के पाकिरहेको छ, डरलाग्दो अवस्था छ यो, भल आउन पनि सक्छ अब यो तरिकाले। अब हामी माथि जान्छौँ, के पाकिरहेको छ हेर्नको लागि। आमामामा पानी परेको। क्यामेराम्यान रुपेश ढकालका साथ कस्तो त के छङ्सो भयो आज, सफा भयो? पकाउँछ त अनि
को पनि पर्छ अब।
खाना कसले पकाउँछ मैले नपकाएर? चिनी आएछ त रुपट्याको, आँप पनि आएछ त, कहाँको हो यो? खतरा त ठुलो सालो चिनी सब आइसकेको छ। अब हामी खाना खाने बेला भइसक्यो, अब हामीहरू खाना खान्छौँ। के हो, दाल हो? आज भेज आइटम हो? आज त्यस्तो केही थिएन त। अनि
आज पनि एकादशी हो त।
आज पनि कुन एकादशी? आज पनि हामी मासु खाँदैनौँ दिउँसो बिहानतिर, तर दिउँसोतिर भन्न सकिँदैन, के हुन्छ थाहा छैन। भिडियो हेर्दै गर्नुहोस्, हामी खाना खान्छौँ। अब यो साइडको के हो त यो?
त
के गराउनुको लागि
घिउ
हामी चाहिँ दुध तरलाई राखेर हामीले घिउ बनाउँछौँ। तपाईँहरू पनि यसरी गराउन सक्नुहुन्छ होइन? बाक्लो तरलाई राख्यो भने यसलाई तताउने, अनि मलाई अलिकति देऊ न हातमा, खान्छु अलिकति,
के त
अलिकति, तर तितो हुन्छ यार।
आज दही खान्छु क्या बरु म त। तितो दही खाऊँ क्या आज म त। खाऊँ कि नै, चिसो छ धेरै। दही राख्नु मम्मी त, राख्ने मम्मी दही
दही तर मै खान्न म।
दही खान्छ।
अब त्यही गर्नु होला कि। मम्मी आइसक्नु भएको छ खाना खाना।
यस्तो
खानासाना खाइसक्यौँ। एउटा गाना गाइदियो, सिमसिमे पानी गाइदेऊ न, गाइदेऊ।
भिजेँ क्या म भिजेँ।
स्कुलका विद्यार्थीहरू पढेर आइसके। एकछिन आराम गरेर हामीहरू चाहिँ अब दाइकोमा जान लाग्छौँ। भाउजूले फोन गरेर बोलाउनु भयो। अब चाहिँ पानी फाटिसकेको छ मौसम। यिनी चाहिँ हेलमेट लगाएर अगाडि गइसकेका छिन्। यो कसले बाँधिदिन्छ? यो
मोबाइलै ल्याएन मैले।
छैन तिम्रो मोबाइल, मेरो भए काफी छ। अब हामीहरू चाहिँ भाउजूकोमा जान्छौँ। हामीहरू आइपुगेका छौँ। के भन्न चाहन्छौ तिमी? को हुनुहुन्छ यहाँ? को हुनुहुन्छ? हेलो गाइस,
भाग्यमानीहरू, भाग्यमानीहरू।
भुन्टे सुत्या?
भुन्टे यता सुतेर किन
लुगा बसाल्नाले त म त पागल भइसकेँ।
भुन्टे यहाँ छ। हामी भुन्टेलाई हेर्न आतुर थियौँ।
यहाँ छिन् भुन्ती मत्त छिटी छिन् मत्त।
भुन्टे माया टुट्नु भएछ यहाँ, टुट्नु भएछ।
पनि खान मिल्छ त हो, त्यहाँ गएर खाम्ला त।
हजुर, तपाईँको टिकटक भाइरल कसरी भयो भन्नुहोस्?
यो सब रुपेशको कमाल हो यो सब, हो
कङ्ग्रेचुलेसन।
टिकटक भाइरल भयो।
कि नै?
मेरो युट्युबको कारणले गर्दा बाबुजीको टिकटक भाइरल भएको छ होइन?
वर्षमा एउटा चाहिँ मेरो टिकटक भाइरल हुन्छ, जे होस् वर्षमा एउटा एउटा चाहिँ।
मेरो एउटा भयो 1 मिलियन भयो, त्योभन्दा अरू भएको छैन।
त्यो 1 मिलियन त म सक्दिनँ होला कहिले तपाईँको जस्तो त, हो कि नै?
1 मिलियन भएको छ, त्यसका लागि फेरि बिहा गर्नुपर्छ। अर्को 1 मिलियन गराउनलाई मेरोमा टिकटकमा चाहिँ फेरि बिहा गर्नुपर्छ।
फेरि बिहे गर्नुपर्छ।
के गरौँ भन?
अब चाहिँ होइन, अब त गैँडामा बस्नुपर्छ फेरि।
हेलो, हात्तीमा
हात्तीमा नबस्ने, अब गैँडामा बस्ने। एकैचोटि 2 मिलियन 3 मिलियन जान्छ झन् भ्युज।
ल ल, गैडा कहाँ खोज्ने हो त? अनि चाम्रो हुन्छ त अनि।
वहीँ पाउँछ त गैँडा।
ल डन, हामी हात्तीमा होइन गैँडामा बस्छौँ अब।
डन। कहाँ हो कि त्यो
हेलो गाइजहरू, के हो आज पार्टी? के 500 रुपियाँ भाग्यमानी भाइ
प्याजै
के यस्तो आज खतरनाक पार्टी हुँदैछ यहाँ गाइजहरू। ओ गाइजहरू, खतरनाक पार्टी।
गिलो चटपटे पार्टी आज।
हजुर त भाइरल हुनुभयो त टिकटकमा। केही जाओस् त, केही जाओस्।
सृष्टि पनि
यस्तो गरेर हेऱ्यो नि त, त्योमा आउँछ नि त, फ्रेन्ड्स मात्रै आउँछ नि त हजुरको टिकटक।
यसमा के के छ त भनिदिनु नि त नि।
म त सहज भएको
खोली खोली हेरे छोरो।
यो के हो? यो
10 रुपियाँको तुरतुरे,
10 रुपियाँको यो कति कति किलो ल्याउनु भयो?
20 रुपियाँको,
यो कति रुपियाँ?
यो 80 रुपियाँको,
80 रुपियाँको। यो के हो त नि? कहाँ पाउन सकिन्छ यो?
यो 20 रुपियाँको, यो चाहिँ पाइन्छ।
एउटाको?
एउटा 20 20 20 20 20।
यो आलु हो? चाउचाउ कतिवटा छ त?
छवटा
यो चाउचाउ हो यो।
छवटा मात्रै ल्याएँ।
आमामामा, बजार भएछ त यहाँ बजार।
पैसा नै भएन कि पुगेन। अनि
मैले केही भएन, केही भन नि,
यो
कोक खाने भनेको झन् कोक ल्याउँदैन, पैसा नै पुगेन।
यो छवटा।
यहाँ तल पाउन्न कि फेरि कोक, त्यहाँ माथि
यो चाहिँ के हो त?
अघि त्यो उषा पाउनु नपाउनु कोक खान।
जानुपर्छ।
दालमोट।
रुपेश लिएर आउनुहुन्छ त भएन।
म ल्याउँछु त।
त्यहाँ माथि तल मात्र कि यहाँ तल पाउँदै पाउँदैन फेरि।
के ल्याउनु पर्यो मैले? ल मेरो म चाहिँ कोक लिन जान्छु। त जान्छस् मसँग? साथी बन्न, भलक हात समाउन, भिडियो बनाउन।
त्यही हो, म आलु गर्छु। म स्पेसल
यो अल्छी एकदमै अल्छी छि।
सृष्टिले आज सृष्टिको पार्टी हो, त्यही भएर सृष्टिले
ए पैसा पर्छ कि हेर्नु कि यो ढुङ्गामा
ल ल ल, म गएँ।
हजुर
यहाँ पैसा ल्याउँछ अरे। ल हेरौँ,
पैसा पर्न सक्छ है त गाइजलाई, हेरौँ है त। छैन लिनु त।
साँच्ची हो र?
हो कि खाने हो कि?
खाने हो कि के गर्ने हो?
यो त खानेवाला हो।
यो अहिले टिकटकमा खुब भाइरल छ नि।
आहा,
छैन छैन।
के रहेछ त नि? पसल गएर जम्बो लिएर आइसकेँ मैले। फाइनली कोक पनि आइसकेको छ। भाउजू एकदमै तरिकाले खाँदै हुनुहुन्छ।
चाइनिज रोल
कोक मैले खोलेँ ल।
हाँसिदिनु न एकचोटि।
रुपेश, कोकको सुरुवात भाउजूबाट भयो है।
ल भाउजूबाट एकदम मस्तले खानुहोस्। ठिक्कको चिसो छ नि। अब हामीहरू बनाएर खान्छौँ।
रुपेश आलु उसिने
अब
रुपेश आलु उसिने लिएर आउनु चटपटाको लागि।
हजुर उसन्छु म।
Thank you.
ल म आज सबै मैले गराउँछु है।
आज
मैले उल्टो दियो, ए उल्टो भयो यस्तो गयो।
नै यो छिस किन गरेन?
हजुर
मैले खोलेँ सुरुमा।
छिस किन गरेन?
सिसा खाइसकेपछि सिसा हुन्छ र नि।
खोलेर
जान्ने मान्छेले यहाँ पकाउँदैछन्, नजान्ने मान्छे चाहिँ यहाँ बाबुलाई खेलाएर बसिरहन्। यसमा के हो यो? टमाटरको चटनी हो यो? टमाटर हो कि के हो यो? यसमा आलु बस्दैछ। मुन्टु माया अनि यता छ हैन, कुन चाहिँ त हेर्दैन है, भन्दैन है।
यत्तिकै यो खाएछ कि पनिर पनि बाँकी दुईटा खाए बाँकी।
यसमा चाहिँ के के आइटम मिसिएको छ?
यसमा सुरुमा भयो चाउचाउ, त्यसपछि दालमोटहरूको आइटमहरू, त्यसपछि काँक्रा, प्याज,
चाउचाउ अनि हजुर
चटपटे
पिरो, चट्ट पिरो, चट्ट अकबरे खुर्सानीहरू माथिबाट गाडेर
चलाएर
गाडेर
एकदमै बवाल हुनेवाला छ।
के भयो?
अब यो बनिसकेपछि हामीले देखाउनेछौँ भिडियोलाई, अन्तिमसम्म हेर्नु होला। के भन्न चाहन्छु तैँले? आँखामा के पर्यो?
नुन पऱ्यो गाइस, यस्तै स्ट्रगल गर्दैछु।
यस्तो स्ट्रगल गरेर दाइलाई चटपटे खुवाउँदैछु भन न,
साँच्ची हो?
ओ
केही पाउनको लागि केही गुमाउन।
के घुमाइ तैँले? आँखा घुमाइ?
आँखाको मेरो नयन्त्र गुमाएको छु मैले आज।
नभन्नु कि त्यस्तो साँच्चै घुम्ला र अर्को आपत चला।
चना
के के मिसाउनु भयो यसमा?
This is our food color.
चना
के के मिसाउनु भएको यसमा?
यसमा मैदा,
ल इङ्ग्लिसमा जाओस् ल।
मैदालाई इङ्ग्लिसमा के भन्छ? फ्लोर।
जस्तो
अनि फुड कलर गराएको हामीले गराएको पातलो भयो, फेरि थप्दा थप्दा पहिला झिक्यौँ थोरै, लास्टै पातलो भयो।
अन्डा पनि हालेर त देखिन्छ त।
अनि त्यसपछि त फेरि अहिले फेरि थपेको गाइज यस्तो भइरह। हेर्दै गरौँ के हुन्छ।
यसमा चाहिँ के छ? आलु छ
हजुर यसमा आलु छ, यो पनि भइरह होला, अब त पाक्यो होला नि सायद। हेर्नुहोस् गाइज आलु पुन्टे कुकरमा हामीले आलु थपेको।
गाइस, आलु सकिसकेका छौँ। यहाँ चाहिँ भाउजूले कागती निचर्दै हुनुहुन्छ।
यस्तो रस छ कागतीमा यार।
कस्तो बास्ना आउने कागती?
दाङदेखि पठाइदिनु भएको यो कागती।
दाङ।
हेर्नु है रस, हेर्नु रस।
अब के बास आउँछ?
दाङ
हेर्दाखेरि नभए पनि
तुलसीपुर नगरपालिका वडा नम्बर 1।
भाउजू 3 बज्यो, 3 बज्यो।
कति
मम्मी
मम्मी उयो हुनुहुन्छ।
मुतिसकेको अवस्था छ, गम्भीर छ यहाँ। हग्नु चाहिँ हगेन छ, हगेबाट बर्बाद हुन्छ होइन भाउजू? हगेबाट बर्बाद हुन्छ नि त।
ए हग्नको लागि त रुपेशलाई खोज्छ फेरि।
अनि भुजा हाल्नुपर्छ यसमा, आलु, त्यसपछि चाउचाउ, काँक्रो, सब कुराहरू मिक्स गरिसकेपछि भुजा हालेर सर्लक्क लाएर एक पोका जति भुजा हालिदिनुपर्छ।
न यसलाई समात्न एकैछिन, त्यो दुधले बनाइदिन्छु, यसलाई खुवाइदिन्छु नि।
सबै हाल्ने पोका कति हाल्ने?
त्यसपछि यो चाहिँ फुड कलर।
थोरै।
के के छ नानी?
यसले आधा त पहिल्यै खाएर भ्याइदिए, पिरो मान्दैन त्यो जस्तो खाइदिएपछि त। काको काखमा बसेछौ, काको काखमा। अब माया, अब
हजुर घाल्देऊ न।
अब दुइटाको अनुहार सेम छ, सानो।
हजुर हजुर घाल्देऊ न।
ओ दराम दराम, ओ मकैबारी करेम करेम, दराम दराम, अवस्था गम्भीर छ। दुईजनालाई यसलाई खुवाउनु पर्छ।
नाच्ने पनि
तगना तगना यसरी खुवाउनु पर्छ बच्चालाई, हुर्काउन सिद्धि छ र होइन?
होइन,
होइन भाउजू? हामीले फुड कलर हाल्नुपर्छ यसरी।
बल्ल
अब बल्ल हुने भयो।
बाबा
हाम्रो लेदो चटपटे बनिसकेको छ।
यो
अब यसलाई मोल्न मात्रै बाँकी छ। यसलाई मोलिसकेपछि हामीले
नुनसुन लागेको नि चाकु ल्याउनु पर्ने।
नुन हालेको
यो बनिसकेको अवस्था हुन्छ।
अलिक त भएन।
अब यसलाई हामीले खान पर्छ
अझ भएन।
मस्त तरिकाले।
कता कता भयो?
हेलिकप्टर उडाएर मात्रै खान लाग्यो अहिले त।
रसवाला।
रस आएको त कहाँ लिएको हुन्छ र, कलर मात्रै आउँछ
त्यो
यसै खेल्न मन लाग्यो यसलाई, त्यसै खेलेर बसेपछि
चम्मच प्लिज गिभ मी चम्मच।
हात धुनु पहिला घर अनि बल्ल।
यसको हात यस्तो पोल्छ कि पिरोले।
अँ त्यो पिरोले।
अर्को छाङ्गा लगाउनु पर्छ नि प्लास्टिकको।
नाइ थोरै।
कति हालौँ हेर्नु त होला,
भात
फाइनली भइसकेको छ।
अलिकति कम भएको के तर त्यो
अब हामीहरू खान्छौँ।
यसलाई यसरी सुताउनु कस्तो होला नि,
ए रुपेशको यता सुताउनु हामीलाई हेर्ला त यसले नि
आऊ गाइस
यसरी देखाइदिन्छ हो, यसरी
पछाडि पर्छ त।
फेरि यसो गरेर स्न्याप बनाउनु न।
यसरी।
हुन्न कि स्न्यापमा।
अलि यता ल्याऊ ल।
स्वादको धमाका
रुपेश उता बुढीतिर जानु तपाईँ।
जान्न खाइसकेका छौँ।
कस्तो छ गाइस?
मस्त छ, मस्त। अहिले हामी खाएर भ्याइसकेका छौँ। पेटमा एकदमै गाह्रो भएको अवस्था होइन खाएर। बुढीले नयाँ च्यानल खोलिसकेकी छिन्, 4वटा सब्सक्राइब भइसकेको छ। लाइक सब्सक्राइब बुढीको पनि गरिदिनु होला, धन्यवाद भन्न चाहन्छु। अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ। जाउँ अब।
जा।
ल कमाउन पाऊँ, यसै गरी खुसी हुन पाऊँ भन्न चाहन्छु।
तपाईँ कोरिया गइहाल्नुहुन्छ अनि।
कोरिया गए पनि फेरि आउँछु 6 महिनामा भाउजू।
वाह,
आज यति मिठो खुवाउनु भयो तपाईँले, बोलाउनु भयो, तपाईँले बोलाएर हामीले खायौँ, धेरै खुसी लाग्यो।
मैले मात्र होइन।
अब हामी चाहिँ जान्छौँ।
हस्, कोरिया गएपछि अनि तपाईँले हामीलाई बोलाउनु ल खाना यस्तै गरी ल।
हुन्छ, बेस्ट कोरियन फुडहरू तपाईँलाई खुवाउँछौँ उहाँ गएर।
हस्, भेज कोरियन फुड फेरि नन भेज होइन नि।
ल आउनु, चाँडै आउनु, के दाइले चाँडै बोलाउँछ तपाईँलाई, टेन्सनै नलिनुहोस्।
हस् हस्, बाई Bye bye Siri.
ल हामी निस्क्यौँ अब बाहिर। Bye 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 Buntu, bye. अब हामी चाहिँ घरतिर निस्किन लाग्यौँ, त्यसपछि म घर बजारतिर जान्छु होला, यिनलाई उहाँ घर पुऱ्याएर। फाइनल्ली पसलमा आइसकेको छु, दादाको पसलमा। के छ खबर?
केही छैन। बिरामी।
बेनको के भयो? बेनको पसलमा एकछिन बसेर अब चाहिँ म घरतिर फर्किँदैछु। रमाइलो भयो भेटघाट गरेर घर आइपुगेको छु म। अब चाहिँ खानासाना पकाएर खानुपर्छ, किनभने कसैले पकाएको छैन जस्तो लाग्छ। म चाहिँ माथि गएर खानासाना पकाउँछु, सहयोग गर्छु पकाउनको लागि, अनि खानासाना खाने हो। साँझ भइसक्यो, अब हामी चाहिँ खानासाना खान्छौँ। खानासाना पाकिसक्यो, अब हामी खानासाना खान्छौँ अनि एकछिन फ्रेस हुन बाहिर निस्किन्छौँ। हामीहरू खानासाना खाइसक्यौँ। यो भिडियोको अन्तिमसम्म आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। मनैदेखि लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला र भोलि अर्को भिडियोमा फेरि भेटौँला नयाँ शैलीको साथ, नयाँ इनर्जीको साथ। भिडियोलाई अन्त्य गर्न चाहन्छु। Good night, bye.